सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नवनियुक्त मन्त्रीज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्व।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पदको जिम्मेवारी
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
हार्दिक आभार प्रकट गर्दै अब म नवनियुक्त माननीय मन्त्रीज्यूलाई।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तयारी गर्छौँ अनि।
यो हिमालय टाइम्सको अलिकति साह्रो हुन्छ।
यो समस्याको बारेमा जानकार त छु, तर मन्त्रालयको प्रशासनका अधिकृतज्यूहरूले अरू विभिन्न साथीहरूले जुन प्रकारले वार्ता गरिराख्नु भएको छ, म उहाँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ त्यो सबै विषयमा मैले राम्रै जानकारी लिइसकेको छैन। त्यसबारेमा राम्रै जानकारी नलिकन मैले त्यसबारेमा विचार व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। यो विषयहरूमा पहिला जानकारी लिउँ, यहाँ भइरहेका प्रयत्नहरूको बारेमा सबै बुझौँ, त्यसपछि आफ्नो विचार बिस्तारै व्यक्त गरौँ।